दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिक्किम लगायत नर्थ इस्टको सबै गोर्खे सन्तानहरूलाई म दुई हात जोडी गरेर बिन्ती गर्दैछु। केवल मात्र 3 दिन बाँकी छ। अब हामीलाई हाम्रो अस्तित्वको लडाइँ लड्नु पर्नेछ, हामीलाई हाम्रो जातिको लागि अब उभिनु पर्नेछ। हजुरहरूले सोच्दै हुनुहुन्छ कि 3 दिनपछि यस्तो के छ भनेर, म तपाईँहरूलाई भन्न गइरहेको छु। 19 तारिक इतिहासमै पहिलोचोटि हामी गोर्खाहरूको बलिदानको माथि बनिएको चलचित्र धमिलो पहाड हाम्रो नजिकै सिनेमा हलमा रिलिज हुन गइरहेछ। जुन चलचित्र केवल मात्र हाम्रो गोर्खा जातिहरूको बलिदानको माथि हाम्रो बाबुबाजेहरूले 86मा कसरी हाम्रो जातिको लागि, हाम्रो लागि, हाम्रो जेनेरेसनको लागि, हाम्रो जातिको संस्कार बसाउनुको निम्ति जसरी लडाइँ गर्नुभएको थियो, त्यसको माथि बनिएको चलचित्र धमिलो पहाड 19 तारिक हाम्रो नजिकै सिनेमा हलमा लाग्नु गइरहेछ। तर म यसको अगाडि एउटा कुरा भन्न चाहन्छु, यो देशमा यस्तो किन हुन्छ कि हाम्रो गोर्खाहरूको आवाजलाई जहिले पनि दबाउने कोसिस गरिन्छ? तपाईँहरूलाई याद छ, आजभन्दा एक वर्ष अगाडि यो चलचित्र रिलिज हुने कुरा थियो, जब यस चलचित्रको नाम बम धमिलो पहाड होइन बम बहादुर थियो। तर यो देशमा केरलामा भएको घटनाको माथि आधारित केरला स्टोरी रिलिज हुन पायो। कश्मीरमा भएको कश्मीरी पण्डितहरूको माथि भएको त्यो टर्चरको माथि बनिएको चलचित्र the Kashmiri file जब यो देशमा रिलिज हुन सक्यो, तर धेरै दुःखको कुरा, हाम्रो जातिले गरेको बलिदान, हाम्रो जातिले गरेको सेक्रिफाइसको माथि जब हाम्रो गोर्खे सन्तानहरूले एउटा चलचित्र बनाएर हामीलाई देखाउनु खोज्यो, तब यो देशको सेन्सर बोर्डले यसलाई सेन्सरै गरेन, त्यसलाई पासै गरेन। आज यो देशमा अरूहरूको दुःख देखाउनुको लागि फिल्म बनिनु सक्छ, तर जब हाम्रो गोर्खे सन्तानहरूले धेरै दुःख गरेर, धेरै मेहनत गरेर जब हाम्रो आफ्नो इतिहासलाई हाम्रो अगाडि राख्नु कोसिस गर्नुभयो, पस्केर दिनु कोसिस गर्नुभयो, तब यो देशको सेन्सर बोर्ड, मुम्बईमा हुने सेन्सर बोर्डले यो चलचित्रलाई रिजेक्ट गरिदियो। तर भन्छ नि, गोर्खाहरूले चितायो भने बिताउँछ भनेर, एक वर्षको लडाइँपछि फाइनली यो चलचित्र धमिलो पहाड भएर हाम्रो माझ अबको 3 दिनपछि यानि कि 19 तारिक, 19 डिसेम्बर दार्जिलिङ, कालिम्पोङ, खरसाङ, सिक्किम लगायत सबै ठाउँमा रिलिज हुन गइरहेछ। र म सबै मेरो गोर्खे सन्तानहरूलाई भन्न गइरहेको छु, यो केवल मात्र चलचित्र होइन, यो हाम्रो जातिको इतिहास हो, यो हाम्रो बाबुबाजेले दिएर आएको बलिदानको कथा हो, यो हाम्रो अस्तित्वको लडाइँ हो। त्यसैले म सबै गोर्खे सन्तानहरूलाई भन्न गइरहेको छु, 19 तारिक सबैजना मिलेर आफ्नो नजिकै थिएटरमा जहाँ पनि यो चलचित्र लाग्छ, यो चलचित्रलाई हामीले हेर्न जानै पर्छ। किनकि यदि त्यो दिन पनि थिएटरमा मान्छे भएन भने यो त्यो प्रड्युसर र डाइरेक्टरको हार हुँदैन, यो हाम्रो जातिको हार हुन्छ। किनकि उहाँहरूले यो चलचित्र हाम्रो जातिको निम्ति, हाम्रो जातिको आवाजको निम्ति बनाउनु भएको छ। र म सबै गोर्खे सन्तानहरूलाई बिन्ती गर्दैछु, मेरो डुवर्सको, मेरो तराईको, दार्जिलिङ, कालिम्पोङ, सिक्किम सबै ठाउँको म गोर्खे सन्तानहरूलाई बिन्ती गर्दैछु, यो चलचित्र फर्स्ट डे फर्स्ट सोलाई हामी यति ताबडतोड हिट गर्नुपर्छ। यो चलचित्र जति दिन थिएटरमा लाग्छ त्यति दिन यो चलचित्रको सबै सिट हाउसफुल हुनुपर्छ। तब गएर थाहा होस् न अरूलाई कि यस्तो कुन चलचित्र लागेको छ कि सबै गोर्खा सन्तानहरू, पहाडको, तराईको, डुवर्सको सबै गोर्खे सन्तानहरू यो फिल्म हेर्नका लागि लाइन लागिरहेछ। सबैलाई थाहा होस् न कि यस्तो एउटा फिल्म बनिएको छ जुन फिल्मको कथाले सबै दुनियाँलाई एकचोटि फेरि थर्काउनेछ। म त्यसैले सबै गोर्खे सन्तानहरूलाई भन्न चाहन्छु, यो लडाइँ हामीले लड्नुपर्छ। केवल मात्र 3 दिन बाँकी छ। हजुरहरूको नजदिकै सिनेमा हलमा गएर यो चलचित्रलाई हेर्नुहोला। यो चलचित्र केवल मात्र एउटा काल्पनिक कथा होइन, यो हाम्रो बाबुबाजेले, हाम्रो पुर्खौलीले 1986मा गरेर आउनुभएको बलिदानको कथा हो, यो हाम्रो अस्तित्वको कथा हो। त्यसैले सबैले यो कथालाई हेर्नुपर्छ, सबैले यो कथालाई सुन्नुपर्छ, जान्नुपर्छ, अनि मात्र हामीले हाम्रो लडाइँ जित्छौँ। त्यसैले फेरि पनि भन्न चाहन्छु, यो चलचित्र मात्र होइन, यो हाम्रो बाउबाजेको बलिदान, खुनले लेखेको, एक एकवटा खुनको शहीदले लेखेको यो शहीदको बलिदानको माथि बनिएको चलचित्र हो। त्यसैले सबैले गएर चलचित्रलाई हेरिदिनु होला। जय हिन्द, वन्दे मातरम, भारत माता की जय, जय गोर्खा।